नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म अन्जुला बानिया। प्रारम्भमा मूल खबर। सन्दीप लामिछाने आईपीएल खेल्ने पहिलो नेपाली खेलाड़ी बन्न सफल। 20 लाख भारूमा दिल्ली डेयरडेभिल्समा आबद्ध। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारी फिर्ताको समय आज। भोलि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरी चुनाव चिन्ह प्रदान गरिने। पार्टी एकताका विषयमा सहमति जुटाउन एमाले र माओवादी अध्यक्षबीच छलफल तीव्र। प्रादेशिक सरकार गठनमा सहमति जुटाउन कार्यदलको बैठक बस्दै। जनकपुरमा 3 दिने श्याम बाबा महोत्सव शुरू। पहिलो दिन आज निशान शोभायात्रा सम्पन्न। भोलि फूलको होली खेलिने। र ब्राजिलको उत्तर पूर्वी क्षेत्रस्थित एक नाइट क्लबमा बन्दुकधारीद्वारा अन्धाधुन्द गोली प्रहार। 2 बाल बालिका सहित 14 जनाको मृत्यु। अब खबरको सिलसिला प्रारम्भ गरौं सन्दीप लामिछाने आईपीएलमा आबद्ध सम्बन्धी प्रसंगबाट। नेपाली युवा क्रिकेट खेलाड़ी सन्दीप लामिछाने आईपीएल खेल्न पाउने पहिलो नेपाली खेलाड़ी बन्न सफल भएका छन्। आईपीएलको बोल कबुल अक्सन सूचीको दोस्रो दिन लामिछानेलाई दिल्ली डेयर डेभिल्सले 20 लाख भारतीय रूपियाँमा आबद्ध गरेको हो। सन्दीप अक्सन लिस्टमा 276औं नम्बरमा रहेका थिए। अनक्याप्ड क्याटेगोरीबाट सन्दीपलाई दिल्ली डेयर डेभिल्सले टीममा आबद्ध गरेको हो। अनक्याप्ड खेलाड़ीको रूपमा लामिछानेको मूल्य कम्तीमा 20 लाख भारतीय रूपियाँ थियो। सोही न्यूनतम मूल्यमा उनलाई दिल्लीले टीममा आबद्ध गराएको हो। यसअघि सन्दीप पाकिस्तान सुपर लीग PSL र बांग्लादेशको घरेलु लीगको ड्राफ्टमा परे पनि अक्सनबाट टीममा छनौट हुन असफल भएका थिए। राष्ट्रिय सभा निर्वाचन कार्यक्रम अनुसार आज उम्मेद्वारको सूची सार्वजनिक हुँदैछ। मनोनयन दर्ता गरेका उम्मेद्वार मध्ये दावी विरोध र उम्मेदवारी खारेजीपछि कायम रहेकाको सूची आयोगले आज सार्वजनिक गर्न लागेको हो। आयोगले आजै उम्मेद्वारलाई उम्मेदवारी फिर्ताका लागि समय समेत दिएको छ। सोमबार उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गरी निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन आयोगको कार्यतालिका रहेको छ। राष्ट्रिय सभा निर्वाचन आगामी 24 गते बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म हुनेछ। हिजो आयोगले प्रदेश नम्बर 4बाट मनोनयन दर्ता गराएका स्याङ्जाका रामबहादुर थापाको उम्मेदवारी रद्द गरेको थियो। अपाङ्गता भएका व्यक्तिको कोटामा एमालेबाट उम्मेदवारी दिएका थापाले परिचय पत्र नवीकरण नगरेको खुलेपछि उम्मेदवारी रद्द गरिएको हो। राष्ट्रिय सभा चुनावका लागि प्रदेशसभाका 550 र स्थानीय तहका 766 गरी कुल 2056 मतदाता रहेका छन्। 59 सदस्य राष्ट्रिय सभाका लागि 7 प्रदेशबाट 8-8 सांसद निर्वाचित हुनेछन् भने बाँकी 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था रहेको छ। पार्टी एकताका विषयमा सहमति जुटाउन एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले छलफललाई तीव्रता दिएका छन्। केही दिनदेखि निरन्तर छलफलमा जुटेका दुई नेताबीच आज पनि दाहाल निवास खुमलटारमा छलफल भइरहेको छ। पार्टी एकतामा सैद्धान्तिक सहमति भए पनि एकीकृत पार्टीको नेतृत्वका विषयमा दुई दलबीच कुरा मिल्न बाँकी छ। ओली प्रधानमन्त्री हुँदा माओवादी अध्यक्ष दाहालले एकीकृत पार्टीको अध्यक्ष आफू हुनुपर्ने अडान राख्दै आएका छन्। तर एमाले दाहाललाई सह अध्यक्षमा बनाउने प्रयासमा छ। सरकार पहिले कि पार्टी एकता पहिले भन्ने विषय पनि छिनोफानो हुन बाँकी छ। माओवादी केन्द्र सरकार गठन नै पहिले पार्टी एकता गर्नुपर्ने पक्षमा छ भने एमाले सरकार गठनपछि पार्टी एकता गर्नुपर्ने धारणा राख्दै आएको छ। प्रादेशिक सरकार गठनमा सहमति जुटाउन एमाले माओवादी कार्यदलको बैठक आज बस्दैछ। सिंहदरबार स्थित एमाले पार्टी कार्यालयमा बस्ने बैठकले 2 नम्बर बाहेकका प्रदेशमा मुख्यमन्त्रीको भागबण्डा मिलाउने प्रयास गर्ने बताइएको छ। दुई दलबीच 6वटा प्रदेशमध्ये 1, 3, 4 र 5मा एमाले तथा 6 र 7मा माओवादी केन्द्रलाई दिने गरी भागबण्डा मिलाउने तयारी छ। बैठकमा शीर्ष नेताको निर्देशन अनुसार प्रादेशिक सरकार र विभिन्न पद बाँडफाँडमा सहमतिको प्रयास हुने नेताहरूले बताएका छन्। प्रदेशमा दलगत स्थिति, एकताको भावना, योग्यता र सन्तुलनलाई केन्द्रमा राखेर प्रदेशको मुख्यमन्त्रीको भागबण्डा टुंग्याउन शीर्ष नेताले कार्यदलका सदस्यलाई निर्देशन दिएका छन्। त्यस्तै प्रदेशको सभामुख, उपसभामुख तथा मन्त्रीहरू लगायत अन्य विषयमा समेत सहमति जुटाइनेछ। कार्यदलले प्रदेशसभाको बढीमा 10% बराबरको मात्रै मन्त्री परिषद बनाउने निर्णय यसअघि नै गरिसकेको छ। एमाले स्थायी कमिटि सदस्य सुभाष चन्द्र नेम्बाङको नेतृत्वमा गठित 6 सदस्यीय कार्यदल केही समयदेखि भागबण्डा मिलाउन निरन्तर छलफलमा छ। प्रतिनिधि र प्रदेशसभा निर्वाचन लगत्तै पार्टी एकीकरण गर्ने गरी 6 बुँदे सहमति गर्दै एमाले र माओवादी केन्द्रका नेताहरू चुनावमा होमिएका थिए। तर 3 महिना बितिसक्दा पनि एकता बहसले घनीभूत रूप लिन नसकेपछि अहिले राजनीतिक वृत्तमा वाम एकताबारे टीका टिप्पणी हुन थालेको छ। आखिर किन ढिलाइ भइरहेको छ त एकता प्रक्रियामा?
वाम शक्तिका रूपमा उदाएको एमाले र माओवादी केन्द्रको एकता प्रक्रिया काम कम चर्चा बढी जस्तै बनेको छ। एकता संयोजन समिति मार्फत बहसको प्रारम्भ भए पनि एकताको जग मानिने वैचारिक मुद्दा, नीति, नेतृत्व र संगठनात्मक स्वरूपबारे दुई दलबीच अझसम्म गहन छलफल नै भएको छैन। एकता संयोजन समिति राष्ट्रिय सभा निर्वाचन, प्रदेश सरकार गठनमै अल्झिएको छ। एमाले र माओवादी केन्द्र एक हुँदा पार्टीको नेतृत्व कसले पाउने, राष्ट्रपति को बन्ने, उपराष्ट्रपति को बन्ने, प्रधानमन्त्री, सभामुख, उपसभामुख र मुख्यमन्त्री कसरी बाँड्ने भन्ने भागबण्डाको विषयमै दुई दलको ध्यान केन्द्रित छ। पद बाँडफाँड सहित 60-40 भागबण्डाको मापदण्डबाट भएको एकता कस्तो होला भन्नेतर्फ दुई दलको ध्यान खासै पुगेको छैन। एकताको आधार नै तय नगरेका दुई दल पार्टी विचार, राजनीतिक गन्तव्य, पार्टी सञ्चालन विधि, केन्द्रीय समिति, नेताको समायोजन र सत्ता सञ्चालनको विधि तयार गर्नतर्फ खासै जुटेका छैनन्। यो अलमलले सरकार गठन अगाडि नै वाम एकता हुने सम्भावना निकै न्यून बनाएको छ। विचार र संगठनमा एकरूपता कायम गर्ने विभिन्न विधि र विकल्पमा छलफल भएको दावी गर्दै गर्दा एकता कहिले हुने भन्नेमा स्वयं दलका नेता नै अलमल छन्।
सरकार त गठन हुन्छ नै, पार्टी एकता त्योभन्दा अगाडि नै होस् भन्ने हाम्रो चाहना छ। पार्टी एकता हुनु उपयुक्त छ, देशको राजनीतिक स्थायित्वको निम्ति पनि, विकासलाई गति दिनको निम्ति पनि कम्युनिस्टहरूको एउटा बलियो केन्द्र अनिवार्य छ भन्ने मेरो बुझाइ छ।
हुन त प्रतिनिधि र प्रदेशसभा निर्वाचनमा गरिएको सहकार्यले एमाले माओवादीको तल्लो तहसम्म वैचारिक र भावनात्मक सामिप्यता बढेको छ। नेता व्यवस्थापनको अर्को समस्यामा फँसेका दुई दल निर्वाचनको महत्वलाई एकताको बल भनिरहेका छन्। नेतृत्व र एकताको मितिबारे अझसम्म गुपचुप रहेका नेताहरू भनिरहेका छन्, एकता अभियानलाई कसैले रोक्न सक्दैन, हुन्छ।
सरकार गठनको कुरा बेग्लै हो, पार्टी एकता एकीकरणको कुरो बेग्लै हो। यो अघि हुन्छ कि त्यो पछि हुन्छ त्यसको कुनै अर्थ छैन। अगाडि भए पनि त्यही हो, पछाडि भए पनि त्यही हो। त्यसकारण त्यसको खास केही अर्थ छैन। यो एकता हुन सकेन भन्ने, एकता हुन्छ भन्ने तपाईँहरू कसैको मनमा थियो र त्यो त हामीले नै सुरु गर्यौँ, के आश्चर्य भयो भनेर फेरि अर्को आश्चर्य हुन्छ एकता हुँदाखेरि, यसरी पो हुँदो रहेछ। त्यसकारण हामी प्रक्रियामा छौँ, एकता हुन्छ, ढुक्क हुनुहोस्।
केही समय अघिसम्म एक अर्काको विरुद्ध आक्रामक देखिएका नेतृत्व अनि दुई फरक फरक विचारलाई पार्टी रणनीति मान्ने वाम कसरी अनि कहिले एक ठाउँमा आउँछन्, यसका लागि भने प्रतीक्षा गर्नुपर्ने हुन्छ।
जनकपुरमा 3 दिने श्यामबाबा माघ महोत्सव शुरू भएको छ। महोत्सवको पहिलो दिन निशान शोभायात्रा गरिएको छ। निशान यात्रामा सयौं मारवाड़ी समुदायका महिला पुरूष श्याम बाबा लेखिएको झण्डा लिएर महोत्तरीको जलेश्वरबाट जनकपुर आएका छन्। भजन कीर्तन गर्दै प्रत्येक वर्ष निशान यात्रा गर्दै उनीहरू जनकपुर आउने गर्दछन्। ज्योति पूजा एवं अखण्ड ज्योति पाठ समेत शुरू गरिएको छ। मारवाड़ी सेवा समितिको प्रांगणमा हुने महोत्सवमा सोमबार महाप्रसाद भोजन गरिनेछ। महोत्सवमा भारतको पटनाका गिन्नी कौर, कलकत्ताका रूपम, शुभम बजौरिया र पंजाबका मयंक अग्रवालले भजन गाउने कार्यक्रम रहेको छ। सोमबार फूलको होली पनि खेलिनेछ। फूलको होली श्याम बाबा माघ महोत्सवको प्रमुख आकर्षण हो। महोत्सवमा हजारौंको सहभागिता रहने गरेको छ।
ललितपुरको एक निजी विद्यालयबाट फुलचोकी डाँडामा विद्यालयका शिक्षकसँगै शैक्षिक भ्रमणमा गएका एक विद्यार्थी जंगलमा बेपत्ता भएका छन्। थसीखेलमा रहेको अजय शिक्षा सदनका कक्षा 6 मा अध्ययनरत विद्यार्थी जोन तामाङ गत बिहिबारदेखि बेपत्ता भएका हुन्।
ललितपुरको थसीखेलमा रहेको अजय शिक्षा सदन विद्यालयले कक्षा 5 र 6 का 11 जना विद्यार्थीहरूलाई शैक्षिक भ्रमणका लागि बिहिबार फुलचोकी डाँडामा लगेको थियो। विद्यालयका प्रधानाध्यापक दुर्गाबहादुर ओलीको नेतृत्वमा शैक्षिक भ्रमणमा गएको विद्यार्थी टोलीमध्ये फर्कने बेलामा कक्षा 6 मा अध्ययनरत विद्यार्थी जोन तामाङ फेला नपरेका हुन्। हराए लगत्तै सुरक्षाकर्मी, विद्यार्थी र शिक्षकले फुलचोकी क्षेत्रमा खोजी कार्य जारी राखे पनि उनको अवस्था अज्ञात रहेको छ।
साँझ 6:30-7 तिरको आसपासमा चाहिँ बल्ल चाहिँ हामीले खबर पायौं। खबर पाइसकेपछि तत्काल बाणेगाउँ प्रभागमा पनि खबर गरियो र बाणेगाउँ प्रभागका इन्सपेक्टर साहब सहितको एउटा टोलीले त्यो अब कहाँ कहाँ चाहिँ अब हुनसक्छ त भनेर बाटोहरू सबैहरू आसपासका क्षेत्रहरू सबै चाहिँ खोजी कार्य अगाडि बढायो र राति अबेरसम्म 12 बजीसम्म खोज तलास गर्दाखेरि पनि फेला नपरेको कारणले अब चिसोको कारणले पनि टोली चाहिँ अब कार्यालयमा ब्याक भयो र पुनः भोलिपल्ट बिहान सातोबाटो वृत्त लगायत त्यो एउटा इन्सपेक्टर साहबको कमान्डको टोली र बाणेगाउँको टोली समेत संयुक्त रूपमा परिचालन भएर खोजी कार्यहरू चाहिँ दिनभरि नै खोजी कार्य गर्यो।
विद्यार्थी हराएपछि अभिभावकले फुलचोकी जस्तो घना जंगल र खोजै खोज भएको ठाउँमा पूर्व तयारी बिना नै आफू खुसी विद्यार्थी लगेको आरोप लगाएका छन्। विद्यालयको लापरवाहीले शैक्षिक भ्रमणमा गएको विद्यार्थी हराएको भन्दै आफन्तले खोजी कार्यलाई तीव्र बनाउन र दोषीलाई कारवाही गर्न माग गरेका छन्।
हाम्रो बच्चा चाहिँ त्यही किसिमले अब अज्ञानताको कारणले उहाँ लगेर उनीहरूले छोडी पठायो। तर अहिलेसम्म राइट अब के हो रङ के हो हामीले पनि अहिलेसम्म पत्ता लागेको छैनौँ र हामीलाई त पीडा भइरहेछ। अब होइन, जति पीडा भए पनि अब हामीले अब खोजी कार्य भन्दा हामीले 3 दिन खोजिसक्यौँ। अबको हाम्रो स्टेप भनेको चाहिँ अब यहाँ सबै अभिभावकहरू हामी भेला हुँदैछौँ। अभिभावक भेला भएर अब पहिलो कुरो चाहिँ हामी स्कुल प्रिन्सिपललाई नै चाहिँ अब यहाँ विभिन्न खाले कुरा आइरहेछ, कुन ठाउँमा हराएको भन्ने यकिन थाहा पनि छैन। त्यो यकिन गरेर अब कुन किसिमले हरायो अनि त्यसपछि चाहिँ हामी खोजी कार्यमा लाग्दैछौँ।
बालक बेपत्ता भएपछि अभिभावक र आफन्तमा रुवाबासी चलेको छ। बेपत्ता हुने तामाङ सुनसरीको धरानका स्थायी बासिन्दा हुन्। पछिल्लो समय उनी आमा रिमा तामाङसँग ललितपुर महानगरपालिका 14 थसेखेलमा बस्दै आएका थिए। शैक्षिक भ्रमणमा गएका मध्ये एकजना विद्यार्थी मात्रै हराउनुमा प्रहरीले विद्यालयको लापरवाहीलाई प्रमुख कारण ठानेको छ।
यसरी बच्चा चाहिँ अब मिसिङ हुनु एउटा पक्कै पनि एउटा स्कुलको पनि एउटा कमजोरी जस्तो पनि देखियो। त्यो हिसाबले अब प्रहरीले अब यो कसरी चाहिँ अब ऊ हुन्छ, अब फेला पार्न सक्ने सम्भावना छ त भन्ने हरसम्भव चाहिँ हामीले प्रयास गरेका छौँ।
3 दिनदेखि आफन्तहरू जंगलमा तामाङको खोजी गरिरहेका छन्, तर 15 वर्षीय बालक जोन तामाङ फेला परेका छैनन्। प्रहरीको टोली पनि 3 दिनदेखि जंगलमा खटिए पनि कुनै उपलब्धि हासिल हुन सकेको छैन। यसअघि पनि फुलचोकीको जंगलमा घुम्न जाने मानिसहरू हराउने गरेकाले सचेतना अपनाउन माग गर्दै प्रहरीले होर्डिङ बोर्डहरू समेत राखेको छ। तर समूहमा विद्यालयका प्रधानाध्यापक सहित भएको विद्यार्थी हराउनुलाई भने रहस्यमय मानिएको छ। यसअघि 2072 साल पुसमा पनि 12 जना मानिस बाटो भुलेर बेपत्ता भएका थिए। तीमध्ये 11 जनाको प्रहरीले उद्धार गरेको थियो भने एकको बाटो भुलेर भिरबाट लडेका कारण मृत्यु भएको थियो। एबी न्यूज खबरका लागि क्यामेरामा प्रभात थापाका साथ दीपक अर्याल, ललितपुर।
फुटपाथ व्यापारी विरूद्ध बेला बेलामा आक्रामक हुने ललितपुर महानगरपालिका ठूला व्यापारीसँग भने तुलनात्मक रूपमा नरम देखिएको छ। महानगरपालिकाको त्यही नरमपनको फाइदा उठाउँदै ठूला व्यापारीले वर्षौंदेखि नगरपालिकालाई तिर्नुपर्ने करोडौं रूपियाँ कर बुझाएका छैनन्।
यो हो ललितपुरको राम्रो व्यापारिक छाप छोड्न सफल सुपरमार्केट लबिम मल। थुप्रै सञ्जाल मार्फत आफ्नो व्यापार विस्तार गरिरहेको लबिम मलले लामो समयदेखि महानगरपालिकालाई बुझाउनु पर्ने घर जग्गा र बाल कर भने तिरेको छैन। लबिम मलले मात्रै 4 करोड़ भन्दा बढी कर महानगरलाई बुझाउन बाँकी रहेको छ। लबिम मल मात्रै होइन, ललितपुरमा चल्तीमा रहेका 3 दर्जनभन्दा बढी ठूला व्यापारिक कम्प्लेक्स र शैक्षिक संस्था समेत अझै करको दायरामा आएका छैनन्। स्थानीय तहमा जनप्रतिनिधि आएसँगै ललितपुर महानगरपालिकाले करबाट चालु आर्थिक वर्षमा 1 अर्ब 20 करोड़ राजस्व उठाउने लक्ष्य राखेको छ। करदातालाई आकर्षित गर्न महानगरले घर जग्गा, व्यवसाय, मालपोत र विगतको बाँकी बक्यौदा करमा 10% कर छुटको व्यवस्था पनि मिलाएको छ। तर महानगरले बारम्बार ताकेता गर्दा पनि ठूला मलहरू कर तिर्न र करको विवरण बुझाउन आलटाल गरिरहेका छन्। महानगरपालिकाका अनुसार 3 दर्जन भन्दा बढी व्यावसायिक घरानादेखि शैक्षिक संस्थासँग करिब 1 अर्ब 30 करोड़ कर असुली गर्न सकिएको छैन।
जति देखेका छौँ यहाँ अब दायाँ बायाँ हिँड्दाखेरि आवत जावत गर्दाखेरि देखेको मात्र है, हामीलाई थाहा भएको मात्र हेर्दाखेरि नै झन्डै झन्डै अरबौँ रुपियाँ बाँकी छ ठुल्ठुला करदाताहरू। त्यसबाहेक त यहाँ जति पनि ललितपुर महानगरपालिकाभित्र जति व्यवसाय छन्, जति बिल्डरहरू छन्, जति ठेकदारहरू छन्, जति यो पार्टी प्यालेसहरू छन्, हस्पिटल, स्कुल, कलेज, यी जम्मै गर्दाखेरि त खरबौँ रुपियाँ उठ्नुपर्छ।
स्थानीय तहको निर्वाचनमा कर छली गर्नेहरू नै विभिन्न दलका नेता बोकेर हिँडेका कारणले पनि अहिले कर असुलीमा समस्या देखिएको छ। चुनावमा सहयोग गरेको भन्दै जनप्रतिनिधिले उनीहरूलाई कर तिर्नका लागि ताकेता गर्ने लगायतका काम गरेका छैनन्। राजनीतिक हस्तक्षेपले पनि कर असुलीमा समस्या आएको महानगरको भनाइ छ।
उहाँहरूको पहुँच छ अनि उहाँहरूको सेवा सुविधा रोक्ने कसैमा हिम्मतै छैन। अब हजुरले हेर्नु भएको छ नि, यो यत्र हाउसिङहरू बने, उहाँका पानी कसरी गयो होला, बिजुली कसरी गयो होला, करै तिरेको छैन त जम्मै गइरहेछ। करै नतिरिकन पानी कसरी गयो, बिजुली कसरी गयो, सञ्चार कसरी गयो, होइन, उहाँहरूको जग्गाहरू कसरी पास भए? नगरपालिका भित्रका यी बिल्डिङहरू यसलाई सरकारी अन्य निकायहरूले सेवा सुविधा दिँदाखेरि कर चुक्ता खोइ भनेर सोध्नु पर्यो नि त्यो। यो हो पहुँच भनेको। किन उहाँहरूलाई सबै कुरो चाहिँ बिना कर खुरु खुरु सबै सेवा भइरहेछ भने कर किन तिर्ने?
ललितपुरको महानगरपालिकाका अनुसार Bhatbhateni super market, Selways super market, KK mart, कर्मचारी सञ्चय कोष भवन, साझा यातायातले समेत महानगरलाई कर बुझाएका छैनन्। त्यस्तै गरी Little Angel School, DAV school, British school पनि कर नतिर्ने सूचीमा छन्। नेपाल क्यान्सर अस्पताल, सुमेरु अस्पताल, सिभिल होम, चौधरी ग्रुप, सहकारी विकास बोर्ड, गुड हल समेत करको दायरामा आउन बाँकी रहेको छ। महानगरपालिकाका अनुसार ठूला मल र प्रतिष्ठान मध्ये सबैभन्दा बढी कर्मचारी सञ्चय कोषले 20 करोड़ कर बुझाउन बाँकी छ। लबिन मलले 4 करोड़ कर तिर्न आलटाल गरिरहेको छ। अधिकतम 20 करोड़देखि न्यूनतम 40 लाखसम्म ठूला मलले कर नतिरेको महानगरको तथ्याङ्कले देखाउँछ। एबी न्यूज खबरका लागि क्यामेरामा रुद्र थापाका साथ दीपक अर्याल, ललितपुर।
खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। सन्दीप लामिछाने आइपीएल खेल्ने पहिलो नेपाली खेलाडी बन्न सफल। 20 लाख बाह्रमा दिल्ली डेयर डेभिल्समा आबद्ध। राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेदवारी फिर्ताको समय आज। भोलि उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरी चुनाव चिन्ह प्रदान गरिने। पार्टी एकताका विषयमा सहमति जुटाउन एमाले र माओवादी अध्यक्षबीच छलफल तीव्र। प्रादेशिक सरकार गठनमा सहमति जुटाउन कार्यदलको बैठक बस्दै। जनकपुरमा 3 दिने श्याम बाबा महोत्सव शुरू। पहिलो दिन आज निशान शोभा यात्रा सम्पन्न। भोलि फूलको होली खेलिने। र ब्राजिलको उत्तर पूर्वी क्षेत्रस्थित एक नाइट क्लबमा बन्दुकधारीद्वारा अन्धाधुन्द गोली प्रहार। 2 बाल बालिका सहित 14 जनाको मृत्यु।